ल साथीहरु, आज हामीले सामाजिक अध्ययन पास गर्ने तरिका 2083 सिक्दैछौँ है साथीहरु। अब हेर्नुहोस् है, अब यो भिडियोमा सबभन्दा सुरुमा मैले एउटा के कुरा बताउन चाहन्छु भने यो भिडियोमा हामीले साथीहरु कसरी पास हुने, हाम्रो टार्गेट भनेको साथीहरु 50 जति अङ्क ल्याउने, जस्ट पास हुने वा 50 जति अङ्क ल्याउने, बी ग्रेड ल्याउने टार्गेट हो, बुझ्नुहुन्छ नि, बी ग्रेड वा बी प्लससम्मको टार्गेट हो। अब फेरि तपाईँलाई जो जो साथीले ए प्लस ल्याउँछु एकदम राम्रो गर्ने हो, त्यो साथीलाई मैले पहिल्यै राखिसकेको छु 4 जिपिए कसरी ल्याउने, त्यसमा सबै यसमा भनेको हामीले एकदम इम्पोर्टेन्ट एकदम के एक्जाम ओरिएन्टेड भएर सिकेछौँ। हेर्नुहोस् ल, कक्षा 12 को सामाजिक अध्ययन। योभन्दा सुरुमा साथीहरू मैले एकाउन्ट कसरी जस्ट पास गर्ने पनि सिकाइसकेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, हजुरहरूको फुल मार्क भनेको साथीहरू पूर्णाङ्क भनेको 75 हो, अब पास मार्क भनेको 27 हो। हाम्रो 25 लेसन पनि पास गरिदिन्छ नि, बुझ्नुहुन्छ। तपाईँले फेरि इफोर्ट देखाउनु पर्यो, 25 लेसन पनि पास गरिदिन्छ, पास हुन गाह्रो छैन। हाम्रो उद्देश्य भनेको साथीहरू 40 देखि 50 अङ्क ल्याउने, यसमा भनेको धेरै होइन। अब मैले ट्रिक पनि सिकाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, सबभन्दा सुरुमा त हजुरले के बुझ्नुपर्छ, एउटा सिलेबस बुझ्नुहोस् है, हामीले कुन कुन युनिट पढ्न पर्छ त भनेर। यसमा साथीहरू टोटल भनेको 11वटा एकाइ छ, सबै एकाइ पढ्न पर्दैन, के के पढ्न पर्दैन त्यो पनि बताउँछु। अब यहाँ हेर्नुहोस्, कसरी डिभाइड गर्छ, तिनवटा उसमा क्याटेगोरीमा डिभाइड गर्छ है, 1 देखि 3, 4 देखि 7, 8 देखि 11 गरेर क्याटेगोरी गरेको छ। यसमा साथीहरू हाम्रो मेन फोकस भनेको छोटो प्रश्न, छोटो प्रश्न भनेको साथीहरू 5 अङ्कको, लामो प्रश्न भनेको साथीहरू 8 अङ्कको। 5 अङ्क र 8 अङ्कलाई एकदम फोकस गरिन्छ है। 1 मार्क्स त यसैमा इन्क्लुड हुन्छ के, बुझ्नुहुन्छ नि। हेर्नुहोस् यहाँ हामीले पढ्ने भनेको साथीहरू 2 र 3 युनिट पढ्छौँ, 1 युनिट पढ्दैनौँ। किन पढ्दैनौँ भनेर पनि बुझ्नुहुन्छ। हेर्नुहोस् त, अब 1 देखि 3 सम्म आउने भनेको साथीहरू एउटा 5 अङ्कको र 8 अङ्कको आउने हो, बुझ्नुहुन्छ नि। 1 मार्क्सलाई यसो इग्नोर गरौँ। युनिट 1बाट परेबार युनिट क्वेसन नम्बर 12मा 5 मार्क्समा पर्ने हो। क्वेसन नम्बर 12मा 5 मार्क्समा के हुन्छ, अराइदिन्छ, हजुरले जाने पनि नजाने पनि स्किप गर्न त पर्छ, त्यही भएर युनिट 1 पढ्न परेन, तपाईँले हेर्न पर्ने साथीहरू। अब मैले पढाउनु लागेको, युट्युबमा पढाउनु लागेको हजुरले साथीहरू, हजुरको मैले 4-5वटा ब्याच पढाइसकेँ साथीहरू। अब रिइक्जामसँग इन्क्लुड गर्ने भने 6-7वटा ब्याच भइसकेछ। अब भर्खरै आउन लागेको साथीहरूले पढाउनु भयो, त्यतातिर ध्यान नदिनु होला कि, हेर्न त हेर्नुहोस्, तर एउटा के फोकस गर्छु, राम्रोसँग पढ्न पर्ने हजुरले एक्जाम ओरिएन्टेड हुनु होला कि। अब हेर्नुहोस् त, यसबाट टोटल हामीले पढिन्छ भनेको 13 मार्क्सको पढिन्छ, 13 अङ्कको। हेर्नुहोस् त, अर्को पढ्ने भनेको साथीहरू यो 4 देखि 7मा साथीहरू हामीले 4, 5 र 6 पढ्छौँ। साथीहरू 6 भन्न आयो साथीहरू, 4, 5 र 7, यसमा हामीले युनिट एकाइ 6 पढ्दैनौँ। किन एकाइ 6 पढ्दैनौँ भनेर बुझ्नु, हाम्रो मेन मोटिभ भनेको पास हुने हो, 40-50 हान्ने हो। हजुरलाई एकाइ 6मा हिस्ट्री छ कि, हिस्ट्रीमा झुक्किन पर्न, डाउट नगर्नुहोस्, स्किप गरिदिनुहोस्। यसरी पढ्नुहोस् कि हजुरको यसरी पढ्नु भनेको सबै पढेर झुक्किन टाइम छैन, लेस छ, एउटामा ब्याक लाएर त जे हुन्छ नि तपाईँहरूलाई, त्यहाँबाट पास मात्र हुन्छ। हेर्नुहोस् त, यसबाट 3टा छोटो आउँछ, 15 भयो, एउटा लामो 8 अङ्क 23 अङ्क भयो। अर्को भनेको साथीहरू 8 देखि 11मा साथीहरू एकाइ 10 पढ्दैनौँ। किन एकाइ 10 पढ्दैनौँ भन्दा एकाइ 10मा साथीहरू अर्थतन्त्र बन्ने छ, त्यो भनेको हल्का गाह्रो छ कि तपाईँहरूलाई। त्यसबाट साथीहरू क्वेसन नम्बर 22मा राख्छ, राखे पनि एकदम क्रिएटिभ हुन्छ, जो पाइले गर्नै सक्दैन। जो पाइ भन्न साथीहरू त्यस्तो नराम्रो भन्न खोजेको होइन, अलि क्रिएटिभ अलि गाह्रो हार्ड क्वेसन हुन्छ कि 22को, त्यही भएर 10 एकाइ छोडिदिने। हेर्नुहोस् त, 8 9 11 पढ्नुहुन्छ, यसबाट 3टा छोटो लामो पऱ्यो। हेर्नुहोस् त 15 भयो टोटल। हजुरले हेर्नुहोस् त 51 मार्क्सको पढ्नुहुन्छ, यसमा चाहिँ 1 मार्क्सका पनि त छन् नि, यसबाट हेर्नुहोस् त टोटल गर्नुभयो भने त कति भयो हजुरले 62 मार्क्सको त पढियो नि। यतिमा त नर्मल साथीहरू जस्ट पास त नर्मल्ली इजिली भइन्छ, ढुक्कले हेरेर आउनुहोस् जस्ट पास भन्छ। अब हामीलाई के के इम्पोर्टेन्ट छ नि त, के के पढ्न पर्छ त्यसको बारेमा पनि छलफल गरौँ है। एकाइ 2बाट है साथीहरू, एकाइ 1 पढ्दैन नि, किन त्यसबाट अराउँछ जसरी पनि छोड्ने। हेर्नुहोस् त, एकाइ 2बाट हजुरलाई साथीहरू क्वेसन नम्बर 12मा सोध्छ है, 12मा। यसबाट साथीहरू अर पनि पर्छ, एकाइ 2बाट पनि पर्न सक्छ, 3बाट पनि पर्न सक्छ, म्याटर भएन। अब हजुरले 2बाट चाहिँ गर्नुहुन्छ, हेर्नुहोस् त 5 अङ्कको। अब यसबाट के के क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन मात्र छ साथीहरू, यताउति केही छन्। जो जो साथीले 4 जिपिए ल्याउने हो साथीहरू, त्यो साथीलाई मैले पहिले राखेको थिएँ, सबै इन्क्लुड गरेको थिएँ, तर हामी पास हुनेलाई एकदम इम्पोर्टेन्ट मात्र। हेर्नुहोस् त, यहाँ हामीले पढ्न पर्ने भनेको बौद्धिक चोरीबाट बच्ने उपाय भन्नु र साथीहरू लेखन कार्य गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्नु सेम हो, झुक्किन पर्न। सोसलमा तर क्वेसन हल्का अप्ठ्यारो जस्तो हुन्छ, कुनै पनि ठाउँमा बौद्धिक चोरी वा लेखन कार्य भन्ने ट्याक्कै यही एन्सर लेखिदिने। अब साथीहरू मैले पढाउँछु मात्र होइन कि साथीहरू, एन्सर पनि लिएर आउँछु, मैले वान सुट लिएर आइदिन्छु कि 5 मार्क्सलाई, यो सबै इन्क्लुड गरेर। चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नु। अब कुन सब्जेक्ट चाहिन्छ त नेक्स्ट त्यो पनि भन्नु होला।
अर्को जान्ने भनेको साथीहरू एकदम इम्पोर्टेन्ट भनेको शाब्दिक जानकारी प्रस्तुत गर्दा ध्यान दिनुपर्ने कुराहरू र चित्रात्मक प्रस्तुति गर्दा ध्यान दिनुपर्ने कुराहरू, यिनीहरू तिनवटाबाट एउटा आउने एकदम 90% बुझ्नु, 90% चान्स छ कि। कहिले कसो साथीहरू यो क्वेसन नम्बर युनिट 2बाट साथीहरू क्वेसन नम्बर 20मा नि सोधिदिन सक्छ। यस्तो हुन्छ है। फेरि यदि क्वेसन नम्बर 20मा युनिट 2बाट सोध्यो भने फेरि क्वेसन नम्बर 12मा फेरि युनिट 3बाट सोधिदिन्छ, त्यति मात्र फरक हो क्या, झुक्किन पर्ने यसैबाट। हेर्नुहोस् त, युनिट 2बाट अलि लेस चान्स छ, तर सोध्यो भने यही एउटा क्वेसन छ कि अध्ययन प्रस्तावना तयार गर्न भन्छ, धार्मिक क्षेत्र, ऐतिहासिक क्षेत्र वा चाडपर्व भन्छ। यो मैले गराइसकेको छु, हजुरलाई चाहिन्छ भने साथीहरू मैले हजुरलाई यसको छुट्टै भिडियो पनि लिएर आउँला, आत्तिन परेन। अब हामी एकाइ 3मा जाऊँ है साथीहरू। एकाइ 3बाट हजुरलाई सोध्ने भनेको साथीहरू क्वेसन नम्बर 20मा फेरि युनिट 2बाट पनि सोध्छ, युनिट 2बाट अलि लेस चान्स छ। यदि युनिट 2बाट 20मा पऱ्यो भने फेरि युनिट 3बाट फेरि 12मा पर्छ। धेरै जसो म्याक्सिमम् युनिट 3बाट 20मा चाहिँ पर्छ लङ क्वेसन। हेर्नुहोस् त, हजुरलाई यति तिनवटा टपिकबाट एउटा पऱ्यो कि। हेर्नुहोस् त, संवेग व्यवस्थापनको दैनिक जीवनमा प्रयोगका उपयोग, तर समालोचनात्मक चिन्तनको दैनिक जीवनमा उपयोग, सृजनात्मक चिन्तनको दैनिक जीवनमा उपयोग एउटै हुन्छ उत्तर, तर इन्ट्रोडक्सन मात्र फरक। अब हेर्नुहोस् त, एकाइ चारबाट हजुरलाई क्वेसन नम्बर 13मा सोध्छ, 5 मार्क्स हो। एकदम इम्पोर्टेन्ट भनेको दैनिक जीवनमा दर्शनको उपयोगिता, सामाजिक रूपान्तरण र यसले समुदायमा ल्याएको परिवर्तन, त्यहाँबाट सामाजिक अन्तर्निर्भरताको महत्त्व, यति तिनवटाबाट एउटा बुझ्नुहुन्छ नि। जुनसुकै प्रदेश होस्, नेपालभरिबाट साथीहरू जे पनि गर्न सक्छ, एउटै पेपर पनि काट्न सक्छ, फरक फरक पनि गराउन सक्छ, जस्तो गराए पनि प्रदेशहरूलाई पनि हुन्छ, नेपालभरिलाई पनि मिल्छ, झुक्किन परेन। एकाइ 5 भनेको एकदम इम्पोर्टेन्ट, क्वेसन नम्बर 14 र 21मा सोध्छ, 13 मार्क्स क्यारी गरेको छ, 13 अङ्क, not a joke. यसबाट पढ्न पर्ने। हेर्नुहोस् त, यिनीहरूबाट पढिदिन्छ। हेर्नुहोस् त, 14मा 5 मार्क्स सोध्यो भने साथीहरू ग्लोबल पोजिसनिङ सिस्टमको महत्त्व वा प्रयोग, GPS पनि भन्छ। अर्को भनेको भौगोलिक सूचना प्रणालीको महत्त्व वा प्रयोग, GIS, त्यहाँबाट विपद व्यवस्थापनको उपायहरू। यदि क्वेसन नम्बर 21मा सोध्यो भने प्रदेशबाट सोधिदिन्छ। हेर्नुहोस् त, सातै प्रदेशको आर्थिक सम्भावना वा सातै प्रदेशको भौगोलिक सम्भावना दुइटै एउटै हुन्छ है, कृषि, पर्यटन, यातायात, व्यापार मिल्छ। अर्को सोधेबार साथीहरू प्रदेश प्रदेश बिचको अन्तर सम्बन्ध भन्नु र अन्तर प्रादेशिक आयाम भनेको सेम, आर्थिक आयाम तर भौगोलिक आयाम र वातावरणीय आयाम सेम मिल्छ यसमा नि। एकाइ 6 पढ्न परेन, स्किप गरिदिने हो, किन त्यसबाट इतिहासबाट झुक्किन परेन। हाले एकाइ 6 7बाट हेर्नुहोस् त, प्रश्न नम्बर 16मा 5 अङ्क के केबाट भन्दाखेरि नेपालमा सामाजिक रूपान्तर, उतातिर हामीले सामाजिक रूपान्तरण ल्याएका कारणहरू हेर्ने थियो, तर यसमा भनेको प्रयास है, प्रयास भनेको छुट, छात्रावृत्ति, गरिबी निवारण, सामाजिक भत्ता, महिला सशक्तिकरण हो। तर यो एन्सर सबैमा मिल्छ, बुझ्नुहुन्छ नि, सबैमा मिल्छ, माथिको इन्ट्रोडक्सन मात्र चेन्ज गर्नु हो परिचय। हेर्नुहोस् त, अर्को समतामूलक समाज निर्माणका उपायमा पनि यही मिल्छ, लैङ्गिक समावेशीकरणका उपायहरूमा पनि यही मिल्छ, सेम हो के। हामीले भनेको स्मार्ट वर्क गर्न थाल्नुहोस् है, स्मार्ट वर्क, हार्ड वर्क कसले गरेर काम लाग्दैन। अर्को भनेको अपाङ्गता समावेशीकरणको प्रयास भन्नु र उपाय भन्नु सेम, यहीँ अपाङ्गता भनेको के हो भन्ने त्यहाँबाट प्रयास भनेको त सेम भइहाल्यो। एकाइ 8बाट प्रश्न नम्बर 17मा सोध्छ 5 अङ्कको। हामीलाई एकदम इम्पोर्टेन्ट भनेको यो अहिले एकदम हाई चान्स जस्तो लाग्छ मलाई, यहीँ सोध्छ जस्तो, किशोर किशोरीको अधिकार वा कर्तव्यहरू भन्नुहुन्छ नि, तपाईँहरूले के के काम गर्नुपर्छ र के के अधिकार पाउनुपर्छ। अर्को भनेको सार्वजनिक पदमा बसेको मानिस किन सदाचार वा जवाफदेही हुनुपर्छ, कारण के? सार्वजनिक पदमा बसेको मान्छे किन सदाचार भनेको राम्रो बानी किन हुनुपर्छ, भ्रष्टाचार नगर्न, सबैलाई सहयोग गर्न, टाइमको पालना गर्न, यिनीहरू के। अर्को भनेको सङ्घीय सरकार गठन प्रक्रिया र कार्यहरू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कसरी बन्ने भयो के, हाम्रो बालेन्द्र शाह कसरी प्रधानमन्त्री हुनुभयो भनेको सङ्घीय सरकार गठन प्रक्रिया हो। अब कार्यहरू के के हो त, देशको सरकार काम के हो, रक्षा गर्ने देशलाई, यिनीहरू भनेको। अब एकाइ 9बाट हेर्नुहोस् त, एकाइ 9बाट भनेको प्रश्न नम्बर 18मा सोध्छ 5 अङ्कको, एकदम इम्पोर्टेन्ट भनेको सहरीकरणको अवसर र चुनौती सेम हुन्छ है, शिक्षा, स्वास्थ्य, रोजगारी चुनौतीमा पनि मिल्छ, त्यसपछि अवसरमा पनि मिल्छ। तर सुरक्षित आप्रवासनको तरिका, सुरक्षित आप्रवासनको तरिका भनेको कस्तो भन्दा तपाईँ विदेश जाँदै हुनुहुन्छ, अब मानौ अब धेरै साथीहरू त प्लस 2 पछि विदेशै जाने सोध्नुभयो, यदि विदेश जाँदाखेरि कसरी जाने त, भाषा सिक्ने, त्यसपछि त्यहाँको नियम जान्ने भनेको। अर्को भनेको बसाइसराईको प्रभाव आर्थिक, सामाजिक, सांस्कृतिक हुन्छ।
10 पढ्नुहुन्न, किन भनिसके साथी मैले एकाइ 10बाट क्वेसन नम्बर 22मा सोधिदिने हो, त्यो अलि क्रिएटिभै हुन्छ, अलि हार्डै टाइपको हुन्छ, त्यही भएर झुक्किन पर्ने। हाम्रो उद्देश्य भनेको साथी 40देखि 50 ल्याउने हो, अब पास हुने हो, त्यही भएर त्यतातिर लाग्न परेन, स्किप गरिदिनुहोस्, आँखा चिम्म गर्नुहोस्। हामीले भनेको एकाइ 11 हेर्नुहोस् त, प्रश्न नम्बर 19मा सोध्छ, यसमा अर पनि परिदिन्छ। अर कस्तो पर्छ, एकाइ 10बाट अर पर्छ। हामीले 9 11 गर्छौँ 5 अङ्क, यसबाट जान्न पर्ने। हेर्नुहोस् त, शिक्षा, रोजगारी र मानव संसाधनको अन्तर सम्बन्ध, शिक्षामा पहुँचको बाधा आर्थिक हुन्छ, सामाजिक हुन्छ, त्यहाँबाट शिक्षामा समुदायको सहभागिता बढाउने उपाय, त्यहाँबाट बेरोजगारीका कारणहरू, मान्छेहरू किन बेरोजगारी हुन्छन् त, यो पनि भइहाल्यो। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला, कुन सब्जेक्ट चाहिन्छ नेक्स्ट भन्नु होला।